भाग्यमा खोट छ, यो मुटुमा चोट छ। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईले हेरेको यो दृश्य एउटा जेलको दृश्य हो र यो कथाको अन्तिम दृश्य पनि हो। दर्शक महानुभावहरू, यी पात्र जेलमा किन, कसरी र के का लागि आए भनेर जान्नको लागि कथाको पहिलो दृश्य त ओपन गर्नै पर्ने होला। आउनुहोस्, अबको 15-20 मिनट यो कथालाई अध्ययन गर्ने कोसिस गरौँ।
बुढा, किन निन्नौरो भएर आउनुभएको त?
छोराको भिसा लाग्यो रे, छोरो विदेश जाने रे, ऋण गरेर लिएर आए पैसा। यी यस्तो बुढेसकालमा छोरालाई पठाउन पर्ने भयो, के गर्नु?
मर्दाखेरि आलु खुवाउने एउटा छोरो थियो, त्यही पनि परदेश जाने भयो।
कसरी जाने हो मायालाई छोडेर।
जुना, मेरो भिसा आयो नि, भोलि नै जानु पर्ने रे।
सधैँभरि सँगै बस्नु, सँगै राख्छु भनेर बिहे गर्नु भएन, अहिले किन छोडेर जाँदै हुनुहुन्छ? बिन्ती छ नजानु न।
यो घर परिवार समाज आफ्नै आँगनसम्म पुग्न साथी चाहिने बेलाका बा दुई मुठी जाउलो पनि अर्कैले खुवाइदिनु पर्ने बेला भएकी आमा, भर्खरै आफ्नो जन्मघर छोडेर मसँग बिहे गरी आएकी प्यारी श्रीमती, आफैले आजसम्म खेलेको यो पाखा पखेरो अनि आफ्नै सालनाल गाडेको यो प्राणभन्दा प्यारो धरती, यी सबै छोडेर कहिल्यै नदेखेको बिरानो मुलुक पुगेर रगतलाई पसिनाएर बेच्ने रहर त कहाँ थियो र? मेरै देशमा बसेर कर्मले देश बदल्छु भन्ने सोच र साहस गर्ने मान्छे के गरिन यहाँ? तर यहाँ जे गरे पनि साँझ बिहान हातमुख जोड्न पनि त धौ भयो। अनि अमिलो मन पारेरै होस् कठोर निर्णय गर्नु र परदेश हिँड्नु बाहेक मसँग के नै विकल्प रह्यो र?
सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर।
हेलो।
भाउजू खै भाइ?
दाइ अब के भन्नु, भाउजूको पारा ठिक छैन दाइ नेपालमा। भए नभएका केटाहरूसँग बजार घुमाए मात्रै देख्छु। कैदी नम्बर 104।
हजुर सर।
यो जुरा भन्ने केटीलाई चिन्छस्?
Yes sir.
त्यसले विष खाएछ रे। ल यो चिठी तँलाई भेट्न खोजिरहेछ रे।
तिमी बिना जिन्दगीको कल्पना गर्न सक्दिनँ भन्थ्यौ, तर कल्पना जस्तो जीवन नहुँदो रहेछ। मायाले तिम्रो मन जितुला भन्ने सोचेको थिएँ, मैले सकिनँ, म हारेँ। हाम्रो मायाको आयु यति नै रहेछ। मलाई एउटा सपना सम्झेर बिर्सिदियो।
सुन सैली सैली नि धर्म नम्लो बरियो, भावीको खेलमा परियो। सुन सैली सैली नजाने गाउँमा डुलियो, बिचैमा बाटै भुलियो। अब सैली